जय श्री हरि, जय श्री कृष्ण। दर्शकवृन्द, स्वागत छ धार्मिक टिभी नेपालमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष हरिपरिवर्तिनी एकादशीको व्रत, पूजा, पारायण र संक्षेपमा कथा महात्म्य लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, यस्तै धार्मिक, ज्योतिष, वास्तु र स्वप्नफल सम्बन्धी जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शकवृन्द, लागौँ आजको विषयतर्फ। 2078 साल असोज 1 गते हरिपरिवर्तिनी एकादशी व्रत रहेको छ। हरिपरिवर्तिनी भन्नुको तात्पर्य भगवान हरि अहिले पाताल लोकमा बलिको लोकमा शयन गरिरहनु भएको छ। यो दिन कोल्टे फर्कने हुन्छ, त्यसैले हरिपरिवर्तिनी एकादशी भनिएको हो। दर्शकवृन्द, यस एकादशीको व्रत पूजा के कसरी गर्ने भन्ने कुरामा तपाईले एकादशीको अघिल्लो दिनदेखि नै हविष्य भोजन गर्नुपर्ने हुन्छ। तपाईले तामसी र राजसी भोजन गर्नु भएन, लसुन, प्याज, मदिराजन्य पदार्थहरूको सेवन गर्नु भएन। यी कुरामा विशेष ध्यान दिनुपर्नेछ। घरको सरसफाइ गर्नुपर्नेछ। र एकादशी असोज 1 गते रहेको छ, भाद्र शुक्ल एकादशी हो। त्यसैले यस दिन तपाईले नजिकै गङ्गा तीर्थ आदि छन् भने गङ्गामा गएर स्नान गर्न सक्नुहुनेछ र यदि छैनन् भने तपाईले आफ्नै घरकै धारमा पनि स्नान गर्न सक्नुहुनेछ। स्नान गरिसकेपछि शुद्ध वस्त्र पहिरन गर्नुहोला र सामान्य रूपमा घरको सरसफाइ गर्नुहोला र तपाई आफ्नो मन्दिर कोठामा पूजा रुममा जानुहुनेछ। र पूजा रुममा गइसकेपछि तपाईले आचमन र तपाईले नित्य जप गर्नुहुन्छ भने गायत्री मन्त्र जप गर्न सक्नुहुनेछ, सन्ध्या वन्दना आदि कार्य गर्न सक्नुहुनेछ, सूर्यलाई जल अर्घ दिन सक्नुहुनेछ। यी कार्यहरू तपाईका नित्य कार्य हुन्, ती कार्य गर्नुहोला। र तपाईले सधैँ भगवान कुन कुन भगवानको पूजा गर्नुहुन्थ्यो ती सबै भगवानको पूजा पनि गर्न सक्नुहुनेछ। जस्तै जसैको मन्दिरमा पनि दियो कलश गणेश स्थापित हुन्छन्, दियो कलश गणेशको पूजा गर्ने र स्थापित भगवान बाबा हुनुहुन्छ भने भोले बाबाको पनि पूजा गर्ने, लक्ष्मीनारायण हुनुहुन्छ भने पूजा गर्ने, शालग्राम देवता हुनुहुन्छ भने पूजा गर्ने र श्रीकृष्ण भगवान स्थापित गर्नुभएको छ भने राधा कृष्णको पनि पूजा गर्न सक्नुहुनेछ। सधैँ चाहिँ जसरी तपाईँले नित्य पूजा गर्ने कार्य पहिले सक्नुहोला। र अब आजको दिन विशेष भगवान हरिको पूजा हुन्छ र आज कस्तो भगवानको पूजा गर्ने भन्ने कुरामा भगवान क्षीर समुद्रमा शयन गरिरहनु भएको छ र एउटा गोडा चाहिँ बलिको काखमा परिरहेको छ। यस्तो फोटो विष्णु भगवानको फोटो पाउनुहुन्छ भने अति उत्तम हो र यदि छैन भने लक्ष्मी सेवित विष्णु भगवानको फोटोमा पनि पूजा गर्न सक्नुहुनेछ। भगवान विष्णुको कुनै प्रतिमा छ भने त्यसमा पूजा गर्न सक्नुहुनेछ। शालग्राम देवतामा पनि पूजा गर्न सक्नुहुनेछ। पूजा गर्दा तिल जौ तयार गर्नुपर्ने हुन्छ तपाईँले र तिलानी पानी तयार गर्नुपर्ने हुन्छ र तपाईँले षोडशोपचार पञ्चोपचारले पूजा गर्नुहुन्छ भने त्यो तयार गर्नुहोला र यदि छैन भने यथाशक्ति तपाईमा जे छ त्यसैले पूजा गर्न सक्नुहुनेछ। दर्शकवृन्द, पूजा गर्नु अगाडि तपाईले आज संकल्प लिँदै हुनुहुन्छ, म आज हरिपरिवर्तिनी एकादशीको व्रत संकल्प लिनुहोस्, आफ्नो नाम उच्चारण गर्नुहोला र भगवानलाई आह्वान गर्नुहोला। आह्वान गर्नुको तात्पर्य के हो भन्दा बोलाउनु हो। बोलाइसकेपछि कुशको टुक्रा आसनको रूपमा राखिदिनुहोस् र पञ्चोपचार षोडशोपचार उपलब्ध छ भने तपाईँले त्यसले पूजा गर्न सक्नुहुनेछ र यदि छैन यथाशक्ति जे तयार गर्नुभएको छ त्यसले पूजा गर्नुहोला र भगवानलाई शुद्ध जलले स्नान गराइदिनुहोस्। स्नान गराइदिइसके पञ्चामृत दही तपाईँले स्नान गराइदिइसकिसकेपछि शुद्ध वस्त्रले भगवानलाई पुछिदिनुहोला। त्यसपछि तपाईँले जनै लगाइदिनुहोला र तपाईँले पहेँलो वस्त्र छ भने पहेँलो वस्त्र चढाउन सक्नुहुनेछ र यदि छैन भने मौलीको धागो वस्त्रको रूपमा अर्पित पनि गर्न सक्नुहुनेछ। किनभने सबैभन्दा ठुलो कुरा त भक्ति हो। तपाईँले भक्ति मात्र समर्पित गर्नुहुन्छ भने भगवान प्रसन्न हुनुहुनेछ। किन भन्दा भगवान स्वयं आफैले भन्नुभएको छ, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। मलाई अरू केही पनि चाहिँदैन, म फलफुलले मात्र पनि प्रसन्न हुनेछु, मलाई भक्ति भए पुग्छ, यही भन्नुभएको छ। त्यसैले तपाईँले भक्ति समर्पित गर्नुहोला। दर्शकवृन्द, अब तपाईँले वस्त्र लगाइदिइसकेपछि भगवानलाई तपाईँले पञ्चोपचार पञ्चामृत बनाउनु भएको छ त्यो चढाउन सक्नुहुनेछ र तपाईँले नैवेद्य फलफुल बनाउनु भएको छ भने त्यो चढाउनुहोस् र फलफुल चढाइसकेपछि तपाईँले तुलसी पत्र राख्न नभुल्नुहोला। यो कार्य गर्नुपर्ने हुन्छ। र नैवेद्य भोग लगाइसकेपछि अब तपाईँले फेरि शुद्ध जल चढाइदिनुहोला। मुखवासनार्थ शुद्ध जलम समर्पयामि। भगवान विष्णवे नमो नमः।
आज तपाईले भगवानको पूजा गर्दाखेरि ओम वामन देवाय नमो नमः, किन भन्दा आजको एकादशीलाई वामन एकादशी पनि भनिन्छ, त्यसैले वामन देवाय नमः भन्न पनि सक्नुहुनेछ र ओम हरये नमः पनि भन्न सक्नुहुनेछ, ओम विष्णवे नमः पनि भन्न सक्नुहुनेछ, ओम वासुदेवाय नमः यो पनि मन्त्र पनि भन्न सक्नुहुनेछ। भगवानको विविध नाम छन् जुन नामले तपाईले पूजा गर्न सक्नुहुनेछ। दर्शकवृन्द, भोग लगाइदिइसकेपछि अब तपाईले मुखवासनार्थे ताम्बुलम समर्पयामि, तपाईले पान सुपारी तयार गर्नुभएको छ भने त्यो चढाइदिनुहोस् र द्रव्य दक्षिणा यथाशक्ति तपाईले तयार गर्नुभएको छ भने त्यो चढाइदिनुहोस् र तपाईले अन्तिममा विशेष अर्घ्य चढाउनुहोस् र धूप बाती आरती गर्न सक्नुहुनेछ। र आरती सकिसकेपछि भगवानसँग प्रार्थना गर्नुहोला, आफ्नो मनोकांक्षाहरू राख्न सक्नुहुनेछ। व्रतमा अन्न आदि कुराहरू नखानुहोला, तपाईले कसैको निन्दा नगर्नुहोला, कसैको हिंसा नगर्नुहोला, कसैलाई अपमान शब्द नगर्नुहोला, आफूभन्दा अग्रज व्यक्तित्वको सम्मान गर्नुहोला, जोगी आए केही दिनुहोला। यी कार्यमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। व्रतमा दिउँसो सुत्नु हुँदैन, त्यो कुरामा पनि तपाईले विशेष ख्याल गर्नुहोला। नङ टोक्नु भएन, कपाल चलाउनु भएन, यी कार्यमा विशेष ख्याल गरेर बढ्नुहोला। साँझको समयमा दियो बाल्न सक्नुहुनेछ। एउटा दियो तुलसीको मोठमा तपाईले बाल्नुहोला। साँझको समयमा तपाईले अति धेरै महापुण्य फल प्राप्ति गर्नुहुनेछ। किन भन्दा यो एकादशी व्रत स्वर्ग मोक्ष दुवै पुण्य फल प्राप्ति हुनेवाला एकादशी हो। त्यसैले यो काम गर्न भने नभुल्नुहोला। र तपाईले राति जागरणमा बस्न सक्नुहुन्छ भने र यदि सक्नुहुन्न भने 9-10 बजेसम्म हरिकीर्तन, भगवानको गुणानुवाद कथा आदि श्रवण गर्ने र शयन पनि गर्न सक्नुहुनेछ। दर्शकवृन्द, भोलिपल्ट तपाईले सबेरै नित्य स्नान गर्नुहुनेछ, नित्य पूजा गर्नुहुनेछ र भगवान विष्णुको पूजा गर्नुहुन्छ र तपाईले पूर्ण पात्रो नजिकै ब्राह्मण देवता हुनुहुन्छ भने ब्राह्मणलाई दिन सक्नुहुनेछ, तपाईको भान्जा भान्जी छन् भने उहाँहरूलाई पनि दिन सक्नुहुनेछ। र आफूभन्दा अग्रज व्यक्तित्वलाई प्रसाद ग्रहण गराइसकेपछि तपाईको व्रत पारायण हुनेछ। दर्शकवृन्द, यही नै हो एकादशी पूजा विधि। अब कथा महात्म्य के रहेको छ त्योतर्फ म प्रवेश गर्दैछु। यहाँ युधिष्ठिरजी भगवान श्रीकृष्णलाई सोध्दै हुनुहुन्छ, मैले अनेक एकादशीको व्रत कथा सुन्दै आइरहेको छु, भगवान यो भाद्र शुक्ल एकादशी कुन नामले परिचित छ, यसको विधि के रहेको छ, यसको देवता को हुनुहुन्छ, यसको पुण्यफल के रहेको छ, यो मलाई सविस्तार बताउनुहोस् भनेर यहाँ युधिष्ठिरजी भगवान श्रीकृष्णसँग प्रश्न गर्दै हुनुहुन्छ। तब भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे राजन, म यो महापुण्य फल दिनेवाला परिवर्तनी एकादशीको व्रतको बारेमा चर्चा गर्नेछु। यो महाव्रत विशेष महापुण्य फल प्राप्ति दिनेवाला रहेको छ। यो कस्तो व्रत हो भन्दाखेरि स्वर्ग र मोक्ष दुवैमा पुण्य फल प्राप्ति दिनेवाला यो एकादशी व्रत रहेको छ। हरिपरिवर्तिनी एकादशी व्रतदेखि अन्य अर्को ठुलो श्रेष्ठ व्रत अरू कुनै पनि छैन। त्यसैले यो व्रत अति महत्त्वपूर्ण रहेको छ। यति मात्र होइन, आजको दिन भगवान हरिको पूजा गर्नाले भगवान शिव, विष्णु र ब्रह्मा यी तिनै देवता प्रसन्न हुनुहुनेछ र तिनै देवतालाई पूजा गरे समान फल प्राप्ति हुनेछ। यो श्रेष्ठ व्रत रहेको छ। यसरी भगवान श्रीकृष्णले युधिष्ठिरलाई कथा गराउँदै हुनुहुन्छ र यतिले मात्र पुगेन, युधिष्ठिरले फेरि प्रश्न गर्दै हुनुहुन्छ, भगवान तपाईँका कुराहरूमा मलाई कतिपय कुरामा संशय लाग्छ, भनेको शङ्का लाग्छ। तपाईँ कसरी सुत्नुहुन्छ, कसरी कोल्टे फर्किनुहुन्छ, या चतुर्मास विधि भनेको के हो, चतुर्मास अवधिमा मनुष्यहरू पृथ्वीमा के गर्छन्, यो सम्पूर्ण सविस्तार मलाई बताउनुहोस्। दानव बलिलाई तपाईँले कसरी जित्नुभयो, के कारणले जित्नुभयो, कुन अवतार लिएर जित्नुभयो, यी सम्पूर्ण कुराहरू मलाई सविस्तार बताउनुहोस्। यसरी युधिष्ठिरले फेरि पुनः प्रश्न गर्नुहुन्छ। तब भगवान कृष्ण भन्दै हुनुहुन्छ, त्रेता युगमा बलि नाम गरेका राजा थिए, धर्मात्मा थिए तर दानव थिए। धर्मात्माको तात्पर्य राजा बलि भगवान विष्णुको अति भक्त थिए र ब्राह्मण देवताको पनि आदर सत्कार गर्दथे र विभिन्न यज्ञ अनुष्ठान आदि गरिरहन्थे। त्यसैले धर्मात्मा भए, तर तिनले स्वर्गलाई जितिसकेका थिए, त्यसैले दानव पनि थिए। किन भन्दा भगवानले दिएको इन्द्र राज्य शासनलाई उनले हरण गरिसकेका थिए, आफ्नो कब्जामा गरिसकेका थिए, त्यसैले तिनी दानव पनि थिए। राजा बलिको यो विशेष स्वर्ग प्राप्तिको कामना बढ्दै गयो। अनन्य त्रिभुवनमै उनले कब्जा गर्न थाले। तब हाहाकार मचिन थाल्यो। इन्द्र भागाभाग भए। इन्द्र आदि लोकहरू सम्पूर्ण इन्द्र आदि राजाहरू भागाभाग हुन थाले, विचलित हुन थाले। तब देवताहरूका गुरु बृहस्पतिलाई साथ लिएर देवी देवताहरू भगवान विष्णुका पासमा गए र भगवानलाई घुँडा टेकेर टाउको टेकेर दण्डवत गरेर भगवानसँग प्रार्थना गर्न लागे, हे भगवान, यो बलिको तपबलले गर्दाखेरि हामी हार खानु पर्यो। हाम्रो इन्द्र राज्य विशेष स्वर्ग राज्य पनि उसले हरण गरेर लगिसक्यो। अब हामी बस्ने ठाउँ पनि छैन, सही मार्ग प्रदान गर्नुहोस्। यसरी भगवान विष्णुसँग अनेक तरहले विरहले प्रार्थना गर्दा भए। तब भगवान विष्णुले प्रसन्न भएर तिनीहरूको मनोकामना पूर्ण गर्नेछु, म अब वामन रूपमा प्रकट लिनेछु भनेर आश्वासन दिनुभयो। तब भगवानले वामन अवतारका रूपमा प्रकट लिनुभयो। पाँचौं अवतार, भगवान विष्णुको पाँचौं अवतार वामन। वामन सानो बालक, बटुक, यही अर्थ हो। र वामन अवतार लिइसकेपछि भगवान विष्णुले वामनको रूपमा सत्यको अवलम्बन गर्नुभयो, सत्यको मार्गमा हिँड्नुभयो र सानै अवस्थामा बलिको राज्यमा जानुभयो र भिक्षा माग्नुभयो, मलाई 3 पाउ जमिन देऊ, तर तिमीले कसैसँग सरसल्लाह गर्न सक्दैनौ, तिमीले आफ्नो निर्णय दिनुपर्छ भनेर यसरी बलिलाई 3 पाउ जमिन माग्नुभयो। बलि पनि भिक्षादानी नै थिए। उनले कसैसँग सरसल्लाह नगरिकन उसले निर्णय गरे कि म भिक्षा माग्नेलाई 3 पाउ जमिन दिनेछु। तब भगवानको अति विराट रूप ठुलो हुँदै गयो। एक पाउमा उहाँले स्वर्ग ढाक्नुभयो, अर्को पाउमा पृथ्वी ढाक्नुभयो, अर्को पाउ कहाँ राख्ने त? बलिसँग उहाँले प्रश्न गर्नुभयो। तब बलिले नतमस्तक भएर आफ्नो टाउको शिर नुहायो र भगवानले तेस्रो पाउ बलिको टाउकोमा राख्नुभयो। सम्पूर्ण 3 लोक 14 भुवन आफ्नो कब्जामा भगवानले गर्नुभयो। बलि त भगवान विष्णुको नै भक्त थियो, सम्पूर्ण आफ्नो कुराहरू लुटाउन पनि ऊ समर्थ भयो, तर आफ्नो वचनदेखि कहिले पनि हार खाएन। त्यसैले भगवान विष्णु यो कुराले प्रसन्न हुनुभयो र म तिमीसँग रहन्छु भनेर वचन दिनुभएको थियो र बलिलाई त्यस अवस्थादेखि पाताल पठाउनुभयो। यस चतुर्मास अवधिमा भगवान विष्णु बलिको पातालमा गएर शयन गर्नुहुन्छ र यो हरिपरिवर्तनीमा कोल्टे फर्कने हुन्छ। त्यसैले हरिपरिवर्तिनी एकादशी भनिएको हो। यही कथा भगवान श्रीकृष्णले युधिष्ठिरलाई श्रवण गराउँदै हुनुहुन्छ। चतुर्मासमा विशेष भगवान हरिको कथा श्रवण गुणानुवाद जसले गर्छ त्यसको पुण्यफल अति धेरै नै रहेको छ। सम्पूर्ण पुण्यफल प्राप्ति हुन्छ। उसको कुनै पनि जन्ममा गरिएका पापहरू नाश भएर जाँदछन्। त्यसैले यस हरि परिवर्तनीको एकादशीको व्रत कथा श्रवण गर्नाले अति पुण्यफल प्राप्ति हुन्छ। संक्षेपमा तपाईहरुसम्म मैले आजको कथा श्रवण गराएँ र तपाईँ व्रत पारण गर्न सक्नुहुन्न भने कथा मात्र पनि सुन्नुहोस्, कथा मात्रले पनि यही पुण्यफल प्राप्ति हुन्छ भनेर भनिएको छ र अश्वमेध यज्ञ समान फल प्राप्ति हुन्छ भनिएको छ। त्यसैले कथा श्रवण गर्नु पनि अति उत्तम हुन्छ। तपाईँ विदेशमा हुनुहुन्छ, व्रत बस्नुहुन्न भने कथा श्रवण गर्नुहोला। तपाईँ वृद्ध अवस्थाको हुनुहुन्छ, व्रत बस्न सक्नुहुन्न भने कथा श्रवण गर्नुहोला, तपाईँलाई त्यही पुण्यफल प्राप्ति हुन्छ। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।